गाइज, आज अफलाइनमा कति कमाइ छ भन्ने कुरा चाहिँ अब भर्खर थाहा हुन्छ।
भर्खर थाहा हुन्छ।
याङ्गो पनि नगर्ने, इन्ड्राइभ पनि नगर्ने, पठाउ पनि नगर्ने, अब गर्ने के त? पैसा त कमाउनु पऱ्यो काठमाडौँमा होइन। आज अफलाइन मात्र गर्छु होइन, अफलाइनमा चाहिँ कति कमाइ हुँदो रहेछ त?
यहाँ चाहिँ 250 रुपियाँ।
250।
सस्तो हो नि 250।
कहाँ छ सस्तो?
सेती पाखा त अनि टाढै छ नि त। त्यहाँबाट त महँगै पर्छ त दाइ। 300 रुपियाँ। हस् हस् हस्।
आज अब राइडमा निस्किन्छु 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 भन्दा भन्दै दिउँसोको 11:30 बजिसकेको छ होइन। खानासाना खाना खाएको पनि 1 घन्टा भइसक्यो। अब यहाँ सोचिरहेको छु अब के गर्ने, याङ्गो पनि नगर्ने, इन्ड्राइभ पनि नगर्ने, पठाउ पनि नगर्ने, अब गर्ने के त? पैसा त कमाउनु पऱ्यो काठमाडौँमा होइन, गर्ने के भन्ने सोचिरहेको छु। अब के गरौँ के गरौँ गाइज, एउटा आइडिया आयो मलाई, इन्ड्राइभ पनि नगर्ने, याङ्गो पनि नगर्ने, पठाउ पनि नगर्ने, अफलाइन मात्र गर्ने। अब म आज अफलाइन मात्र गर्छु होइन, अफलाइनमा चाहिँ कति कमाइ हुँदो रहेछ त? अब हिजो अस्तिको भन्दा कम भए पनि धेरै भए पनि तपाईँहरूलाई देखाउनेवाला छु होइन, अनि अफलाइन मात्र गर्नेवाला छु। प्लिज प्लिज लास्टसम्म हेरेर साथ दिनु होला र यो भिडियोलाई एक लाइक गर्नु होला र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। र आज टी नेपाली राइडरले अफलाइनमा कति कमाउँदो रहेछ भन्ने कुरा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब राइडतिरै लागौँ है त।
गाइज, म त राइडमा निस्किसकेको छु होइन। अब हुन त यो लगाउनै पर्छ होइन, अब अफलाइन भए पनि अनलाइन भए पनि यो चाहिँ राख्नै पर्छ क्या अगाडि, नत्र अब अफलाइन सोध्नेवालाले पनि आउँदैनन् नि त। त्यही भएर गाइज म चाहिँ अब यसो निस्किसकेँ। अब अफलाइन कता पाउँछ त भन्ने कुरा हो गाइज होइन। म पहिला बालकुमारी चोकमा जान्छु होइन, अनि चोकमा एकछिन बस्छु। अब त्यहाँ अफलाइन पाइयो भने पायो, पाएन भने फेरि कोटेश्वर जान्छु होइन। अब कोटेश्वर पनि अब पाउँछ कि पाउँदैन हेरौँ, भिडियो कन्टिन्यू हेर्नु होला गाइज है। के हो जाम गरेको, के छ यहाँ आज गाइज? म चाहिँ टक्क जाँदैछु है बालकुमारी चोकमा। बालकुमारी चोकमा यसो अफलाइन भेटिन्छ कि हेरौँ, कहिलेकाहीँ त भेटिन्छ पनि होइन। अब हुन त धेरै जसो अनलाइनमा हिँड्छ मान्छेहरू, अफलाइन अब भेटिने हो कि होइन, गाह्रो छ गाह्रो छ गाइज। तैपनि प्रयास जारी छ अफलाइन भेट्नलाई, खोज्नलाई। खोज्नु पनि पर्छ, भेट्नु पनि पर्छ है। यो चोकमै बस्नु पर्यो, यो चोकमै ठ्याक्कै यहीँ बस्नु पर्यो, कोही आउन सक्छ अफलाइन खोज्नलाई। र हो
नबिल ब्याङ्क कहाँनिर हो?
हजुर, नबिल ब्याङ्कै यहाँनिर हो।
नबिल ब्याङ्क पेट्रोल पम्प अगाडि।
अँ यताबाट जानु न गाइज। म चाहिँ यहाँ बालकुमारीमा बसेँ होइन, 15-20 मिनट जति। यहाँबाट टिप लागेन अफलाइन होइन। अब म चाहिँ जाँदैछु कोटेश्वर होइन, कोटेश्वर चोकमा जान्छु, त्यहाँबाट लाग्छ कि लाग्दैन हेरौँ है त।
हो।
हो दिदी,
के अरे उता जोरपाटी कति हो?
जोरपाटी कहाँ?
चामुण्डा गेटभित्र।
चोकमै चोक हुन्छ।
चामुण्डा गेट त्यहाँ कता? कति हो?
यहाँबाट चाहिँ 250। कतिमा जाने भन्नुभएको?
हामी त आज 150 जस्तोमा जान्छ क्या उसमा इन्ड्राइभमा।
150 होइन, अलिकति मिलाएर दिनु न।
दुइटा चाहियो हो क्या हामीलाई।
ऊ त्यो दाइ पनि जानुहुन्छ होला। दाइ हेलो, जाने हो?
कति दिने हो जाने हो भनेको।
रेट मिल्ने न, मिलाएपछि जाने हो। जोरपाटी जाने अरे, जोरपाटी
भइहाल्छ दुईजना।
कति कति भन्नु त?
कति हो भाइ?
यहाँ ऊ नभएर मात्र हो क्या, डाटा नभएर हामीसँग।
जोरपाटी कति 200 त होला नि।
200 त होइन, अलिक मिलाउनुहोस् न।
222मा आएको अनलाइनमा, 222मा आएको अनलाइन म लिएर अनलाइनै आउँछ, अनलाइनै आउँछ हजुरलाई।
हजुर केमा आउनु भयो?
हामी उता जाने 222।
ए 200 दिनु न, भइहाल्यो नि। हस् हस् भाइ। चामुण्डा गेटबाट भित्र भन्नुभयो?
200को अफलाइन ट्रिप चाहिँ कम्प्लिट भयो होइन। अब एउटा राइड कम्प्लिट भयो, हेरौँ अब म जोरपाटी चोकमा जाँदैछु, त्यहाँबाट राइड लाग्छ कि लाग्दैन है। कलङ्की हुन्छ, कलङ्की चोकमै यहाँबाट त महँगै पर्छ त भाइ, 300 रुपियाँ। हस् हस् हस्, हुन्छ बिस्तारै जानु ल। गाइस कलङ्की चोक आइपुगेको छु होइन। दुईवटा राइड गरेको छु, दुईवटा राइडमा चाहिँ 500 रुपियाँ कमाइ भयो होइन। फर्स्ट राइड 200को भयो अनि सेकेन्ड राइड चाहिँ 300को होइन। जोरपाटीदेखि यहाँ कलङ्की 300मा आएको गाइस होइन। अनि कोटेश्वरदेखि जोरपाटीसम्म चाहिँ 200मा गएको। त्यो अहिलेसम्म दुईवटा राइड गरेको छु गाइस। अब क्यामेरा बन्द भइसकेको छ। गाइस म चाहिँ सानो भर्याङ आएको थिएँ होइन, अनि सानो भर्याङमा पनि टिप लागेन, त्यसपछि ठुलो भर्याङमा आयो, ठुलो भर्याङमा पनि टिप लागेन होइन। अब अहिले म स्वयम्भू जाँदैछु होइन, स्वयम्भू जाँदैछु। अब त्यहाँबाट टिप लाग्छ कि लाग्दैन हेरौँ है।
दाइ, मलाई माथि सिक्का फाल्ने ठाउँ फालिदिनु छोडिदिनु।
कहाँ?
टपमा सिक्का फाल्ने ठाउँ।
ए टपमा
कति हेर्नु न।
100 रुपियाँ दिनु न, कति लिनु र? बस्नु।
ल धन्यवाद।
हस् हस् हस्, ऊ तल अँ गेटबाट 100 रुपियाँ।
त्यहाँ गेटबाट 100मा 100 भइहाल्यो। त्यही राम्रो हो। अहिले त अफलाइनै ठिक छ, अनलाइन त कामै छैन। बरु तलतिर कुद्नु पर्ला, सबै यो छाउनी हस्पिटलतिरको मात्रै आएको छ कि।
अब पेट्रोलको भाउ 190 पुग्न लाग्छ,
अनि 187 छ यार।
187।
यस्तो लो लो हानेर
इन्डियामा त कस्तो हो क्या यो? हो के छ?
त लागेको छैन टिप्सी।
भर्खर लिएर आएको त्यहाँबाट। कहाँ आएको हो, कहाँ घुम्दै हो?
यहाँ घुम्न आएको केटाहरूले घुम्न जाउँ भनेर यता गाउँतिरबाट उता आएको थियो साथीहरू, घुम्न जाउँ भनेर।
हो अँ एकजना त्यहाँबाट तलबाट लिएर आएको थियो। अब यताबाट जानेलाई खाली खाली होला।
अनलाइन हान्ने त
आज अनलाइन नहान्ने विचार हो, अफलाइन मात्र हो।
अनलाइन मात्रै।
अनलाइनमा के कामै छैन यार।
पेट्रोलले पेट्रोल बढ्या बढे, मैले 550 हालेँ, फेरि आज 500 हालेँ, 15-15 रुपियाँ बढ्या बढे रहेछ त्यसले।
अनि त्यही त,
अनलाइन चाहिँ अनलाइन उठाउन मन लाग्दैन
त्यही भएर बन्द गर्दैछु मैले।
ल हुन्छ, लाग्यो है।
हस् हस् ल।
ए किमडोल भन्ने कहाँनिर हो?
हजुर किमडोल भनेकै थाहा छैन त मलाई त, यही हो।
किमडोल। ए
किमडोल त तलै हो नि।
तलै यो बाटो यही हो?
होइन, यो त्यतैमा घुम्न आउने यो पोइन्ट भएको। किमडोल भनेको तल तेर्सो लाइन छैन, त्यसलाई किमडोल भन्छ नि।
ए ल हो, बुक गरे हो, बुक गरे हो।
हजुर होइन, कलङ्की हो।
ए जाने हो?
मैले अर्कोलाई भनिसकेको छु।
ए बोलाइसक्यो हो।
हजुर।
ए कहाँ जाने हो र? हजुर इमाडोल।
इमाडोल।
इमाडोल कहाँनिर?
हिमाडोल सेतीपाखा।
सेतीपाखा।
हजुर।
कतिमा जाने गर्नुभएको छ त्यही दिनमा?
कति तपाईँ भन्नु नि त।
हजुर त्यो 250 रुपियाँ।
250।
सस्तो हो नि 250।
कहाँ छ सस्तो?
सेतीपाखा त अनि टाढै छ नि त।
150 गरिदिनु।
150?
हजुर।
150मा त होइन होला।
लु दिनु, म गाडीमा जान्छु।
हस् हस्, गाडीमा जानु। कहाँ इमाडोल यहाँबाट 150 रुपियाँ जानु त यार।
याङ्गोबाट भर्खर हो, याङ्गोबाट हो।
हजुर होइन।
गाइज फाइनली म रुममा आइसकेको छु होइन। अहिले बेलुकाको 7:30 भएको छ। बिहान म चाहिँ 11, 11:30 भइसकेको थियो, त्योभन्दा 11:30 भइसकेको थियो क्या हो होइन रुमबाट निस्किने बेला। त्यसपछि चाहिँ राइड लाग्ने बेला चाहिँ 12:30 बजे भइसकेको थियो फर्स्ट राइड लाग्ने बेला। त्यसपछि चाहिँ कन्टिन्यू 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 होइन, गर्दै गर्दै आज अफलाइन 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 मात्र गरेको गाइज होइन। गाह्रो छ, गाह्रो छ, अफलाइन गर्नु पनि गाह्रो छ गाइज। गाइज
अफलाइन गर्नु हुँदैन, थाहा छैन? अफलाइन गर्नु हुँदैन।
के हुन्छ
कति के हुन्छ अफलाइन भने रिस्क होइन, रिस्क लिएर गर्नु हुन्न नि।
अफलाइनमा हुन्छ पैसा
पैसा हुन्छ भनेर हुन्छ, कहिले काहीँको हो।
गाइज। आज अफलाइनमा कति कमाइछ भन्ने कुरा चाहिँ अब भर्खर थाहा हुन्छ।
भर्खर थाहा हुन्छ। तिमी गन्दैनौ नि?
ओहो,
किन गन्दैनौ?
गन्दा गन्दा नि यति जति हुन्छ भन्ने चाहिँ लाग्छ।
गने हुन्छ होला नि, थाहा हुन्छ। यो त चेन्ज मात्र हो गाइस। 15, 16, 17, 18, 19, 19.50।
19.50 मात्र, 19 लेख न, 50 राखिदियो।
बिहान त थिएन त्यो।
गाइज मैले आज अफलाइन मात्र हो, तर एउटा चाहिँ अनलाइन गरेँ मैले,
अफलाइन मात्रै गर्नु। के अनलाइन भयो?
इनड्राइभ।
कहाँबाट
गाइज एउटा बाध्यता भएको अनलाइन गर्ने के हो भन्दाखेरि म कलङ्की थिएँ होइन, अनि कलङ्कीदेखि गोदावरी जानुपर्ने, कति भन्यो 600 रुपियाँ भन्दैको, 600मा हुँदैन भन्छ, अनि 500 रुपियाँ दिन्छु जाने हो भनेर ल ठिकै छ भनेर अनि 500मा गोदावरी गएको। अनि गोदावरीमा बस्दा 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 अनि कहाँ त्यहाँ फेरि अफलाइनै दुईवटा चोकमा बसेँ, पाइएन।
आउने बेला पाएन
त्यसपछि अब आउँदाखेरि खाली खाली आउनुभन्दा त 100 रुपियाँ भयो भने तेल त उठ्छ।
भन्ने लागेर
इनड्राइभ यसो इनड्राइभ हेरेको यहाँ हात्ती बनको 100 रुपियाँ 90 रुपियाँ 90 रुपियाँ उठाएको थियो। अनि त्यसो त्यही एउटा अनलाइन ल्याएर आएँ गाइज होइन।
उहाँ गोदावरीबाट 90 रुपियाँ, उहाँ गोदावरीबाट हात्तीमा 90 रुपियाँ
त्यो 5 किलोमिटर।
कस्तो हो यो?
अनि अब इनड्राइभमा सस्तै हुन्छ नि त, त्यही पनि तेलको भए पनि उठ्छ भन्ने भयो नि त। अनि तेल यति महँगो छ यो कुरै छोडिदिनु, 187 भइगयो।
85 भइसक्यो नि। आम्मामा 200 पुग्छ अब भरेको।
अनि
अनि तेलको भाउ चाहिँ नि यसरी बन्ने, अनि त्यो के राइडरहरूलाई चाहिँ खानु पर्दैन? गुडाएर मात्रै हुन्छ, तेल किन्नु पर्दैन अरे कि तेलको खानी छ नेपालमा?
अब त्यसपछि त्यो के अरे इनड्राइभमा एउटा फुच्चे पऱ्यो क्या, ठ्याक्कै सानो बच्चा, त्यही 9-10 वर्षको बच्चा रहेछ, 10 वर्षको भन्थ्यो।
के हो भाइ?
अनि ठ्याक्क अनलाइन गऱ्यो, अनि गएँ फोन गरेँ, हो छोरी मान्छे बोले जस्तो माने होइन, सानो बच्चाको त आवाज त छोरी मान्छेको जस्तो आउँदो रहेछ नि त फोनमा।
केटा मान्छे हो नि।
अनि त्यसपछि म लोकेसनमा पुगेँ, पुगिसकेपछि फोन गरेँ, आयो। आइसकेपछि उभिया उभियै छ, म फेरि स्टार्ट गरेको छैन होइन, म त त्यसको कोही आमाहरू आउँछ होला जस्तो लागेको छ, आउँदैन त यार। अनि त्यसपछि मैले भने कोही आउँदैन, को जाने भनेको, मै हो जाने भन्छ। अब हो तिमी मात्र हो? अँ म मात्रै हो भन्छ। त्यसपछि अनि त्यसलाई लिएर आएको, कहाँ आएको थियो भनेको, मामा घर आएको भन्दै थियो। अनि त्यसपछि 90 रुपियाँ उठाएको थियो, 100 रुपियाँ दिएर गयो। मैले नि 10 रुपियाँ लिएर जाऊ जाऊ भनेको, अनि होइन होइन राख्नु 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 भनेर गेटभित्रबाट छिरेको।
होइन त, त्यस्तो बच्चाहरूले त बुझ्छ यार। यो सरकार यो कहिले बन्छ?
10
बालेन शाह प्रधानमन्त्री बन्यो।
भोलि भन्छ
सबैभन्दा पहिला त विकासभन्दा पनि रोजगारी चाहियो होइन जनतालाई। पहिला रोजगारी, त्यसपछि विकास। नेपालमा पहिला विकास गरेर विकास चाहिँ राम्रो राम्रो बनाएर अनिखेर जनताहरूलाई रोजगारी नभए के काम थियो होइन? त्यो त हुनै हुन्न नि। ल बालेन सरकारजी आजदेखि भोलिदेखि प्रधानमन्त्री हुनुहुन्छ अरे, शुभकामना धेरै धेरै। अनि हामी काठमाडौँवासी भनौँ, अब गाउँतिर जहाँको वासीलाई पनि रोजगार चाहियो, कम्तीमा नि घरको एकजनालाई चाहिँ रोजगारी चाहियो क्या। अनि त्यसपछि चाहिँ हजुरले विकास गर्नुहोस्, के गर्नुहोस्, श्रीलङ्का के के अरे स्विजरल्यान्ड बनाउनु हजुरको इच्छा होइन।
स्विजरल्यान्ड।
सबैभन्दा पहिला चाहिँ रोजगारी चाहियो। धेरै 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 हामी बेरोजगारी भयौँ होइन नेपालमा बसेर। अब विदेश कति जाने, बुढी भइसक्यो, बुढाबुढी भइसक्यो, अनि के गर्ने? त्यही भएर रोजगारी चाहियो सबैभन्दा पहिला। पहिला रोजगारी, त्यसपछि विकास गर्नु पऱ्यो।
गाइज आज त अफलाइन मात्र गरेको छु मैले होइन, अफलाइन मात्र एउटा त्यही अब बाध्यताले एउटा गरेँ होइन। अब के छ भने अफलाइनमा पनि कमाइ हुन्छ है, अब तर आज चाहिँ मलाई भयो कमाइ होइन।
दिनकै हुन्छ हुन्न त्यो थाहा छैन,
अब सबैलाई हुन्छ भन्ने पनि छैन, सबैलाई हुँदैन भन्ने पनि छैन होइन।
भन्ने पनि छैन।
अब कुनै बेला म एक घन्टा बसेँ, कुनै बेला यार आधी घन्टा ठ्याक्कै त्यो ठाउँमा पुग्ने भएको छैन, त्यसपछि सोध्न आइहाल्छ।
लगाइहाल्छ, सोध्न आइहाल्छ न।
त्यस्तै त भयो। कलङ्कीदेखि एउटा दिदीले के अरे पठाउ बुक गरेको रहेछ 120 रुपियाँमा यहाँ कृष्ण मन्दिर आउने। अनि त्यो नयाँ नयाँ मान्छे रहेछ, लोकेसनै थाहा पाएन त। त्यसपछि अनि त्यो दिदीले भन्यो कृष्ण मन्दिर जाने 120 रुपियाँ उठाएको छ भने, मैले पनि जाँदिनँ 120मा त 200 रुपियाँ लाग्छ भनेको, तर्स्यो। यहाँ 120 रुपियाँ लेखाएको छ, कहाँ 200 दिन्छु म, बरु यही 150सम्म दिन्छु भन्यो।
त्यही त अफलाइनमा त परिहाल्छ नि।
ल ठिकै छ भनेर 150मा यहाँ कृष्ण मन्दिर ल्याउन पाएको थिएन, एउटा मान्छे आइहाल्यो फेरि, यहाँबाट सिनामङ्गल जाने हो भन्यो।
कहाँ गयो फेरि?
मैले अनि सिनामङ्गल जाने हो भने कति रुपियाँ भन्यो, मैले 200 भने, कहाँ 200, यहाँ 150मा गइरहेको छ सधैँ, म अफलाइनै जान्छु म 150मा भन्न लाग्यो।
त्यही त अफलाइन बोक्नै गाह्रो।
फेरि सिनामङ्गल लिएर गएँ, सिनामङ्गल बसेँ आधी घन्टादेखि, त्यसपछि त्यहाँ पनि लागेन। त्यसपछि उहाँ गएँ के अरे एयरपोर्ट गएँ, एयरपोर्ट गएको 10 मिनट बसेको थिएँ, एउटा मान्छे आयो, आइसकेपछि कहाँ सानो भर्याङ जाने हो भन्ने लाग्यो।
एयरपोर्ट
सानो भर्याङ कति हो भनेर सोध्यो, मैले भने 250 भने।
उसले भने कहाँ म बिहान 220मा आएको मान्छे 250 कहाँ दिन्छु भनेर, होइन नदिने भए अर्कैमा जाउँ भनेर, ल ल ल ठिकै छ ठिकै छ भनेर लिएर अलिकति भित्र छ है 1 किलोमिटर भन्न ल ल ठिकै छ भनेर त्यस्तै त्यस्तै। अनि फेरि त्यो सानो सानो भर्याङमा आइपुगेको थिएँ होइन। सानो भर्याङमा आइसकेपछि एउटा मान्छे आयो सीतापाइला जाने भनेर, अनि त्यसले याङ्गो बुक गरेर रहेछ 42 रुपियाँमा होइन। सीतापाइला त त्यहाँबाट धेरै छैन त, 2 किलोमिटर होला। मलाई जाने हो भन्यो, अँ जाने भने कति रुपियाँ भनेको 100 रुपियाँ भनिदिएको तर्स्यो यार, बरु 50-60 रुपियाँमा गएको भए हुन्थ्यो।
40 42 रुपियाँ त।
त्यहीँ 10, 15, 20 मिनट बस्यो होला त्यहाँ, टिप लाएन। त्यसपछि स्वयम्भू आयो, फेरि स्वयम्भू आयो। स्वयम्भूमा पनि बस्दा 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 बसिरहेको थिएँ। अनि एकजना फेरि स्वयम्भूको माथि क्या त्यो सिक्का फाल्ने छ नि त्यहीँनिर जाने भन्न लाग्यो स्वयम्भूको तलबाट।
उहाँबाट उहाँ जान्छ मान्छे? ए जान्छ होइन, बाइकहरू।
अँ बाइक जान्छ नि त्यहाँसम्म। अनि त्यो 100 रुपियाँ दियो भन्नलाई, अनि त्यहाँ सोचेँ 100 रुपियाँ दियो। त्यही फेरि ऊ भेट्यो फेरि मामाको छोरा, हँ माइला मामाको छोरा कान्छो क्या, त्यहीँ उताबाट घुमेर आइरहेको छ नि दुईजना, ठ्याक्कै मलाई चिनिहालेछ।
को मामा? को मामा? ए अँ घुम्न आएर नि।
त्यही गाइस अब यस्तै छ। अब तपाईँहरूले पनि अफलाइन गर्न चाहनुहुन्छ भने गर्नु होला, नगर्न अब अफलाइन मात्र गरेर पनि हुँदो रहेन त। मैले यसो सोचेँ होइन, बरु म त्यहाँ बस्दाखेरि चाहिँ अरू अनलाइन गरेको भए हुन्थ्यो भन्ने लाग्थ्यो। अब अनलाइनमा फेरि छैन, थोरै लो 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 छ, तेलको भाउ कहाँ पुगिसक्यो।
आन्दोलन गरे पनि हुने त यो राइडरहरू जति सबै के उठ्यो नै बालेनले हेर्छ कि अब चुपचाप लाएर जति उठ्छ त्यति राइडरहरूले उठाइदिएपछि अनि जनता के अरे उसलाई त सरकारलाई त मतलबै छैन, ए पाइरह भन्ने हुन्छ नि, उनीहरूले खाइरहेछ भन्ने हुन्छ नि।
अब के गर्ने गर्ने, आन्दोलन गरेर पनि के काम यार, सरकारले हेर्नु पऱ्यो नि, सरकारले हेर्नु पऱ्यो जनतालाई हो। बरु राइडरहरूले छोड्नु पऱ्यो क्या गाइज।
त्यही त राइडरहरूले छोडेपछि बल्ल हो कि।
राइडरहरू तपाईँहरू राइडरले हेर्दै हुनुहुन्छ भने सानो 100देखि तलको उठाउँदै नउठाउनु क्या, 100देखि तलको उठाउँदै उठाउनु। 1 किलोमिटरको ठिकै छ, 1 किलोमिटरको 20 रुपियाँ पर्छ भने चाहिँ उठाउनुहोस्, नभए नउठाउनुहोस् क्या। 1 किलोमिटरको कमसेकम 20 रुपियाँ त पर्नु पऱ्यो त, यत्रो तेल महँगी भइरहेछ, अब के गर्ने।
त्यही त नि। ल बालेन सरकार
अब हुन त पेसेन्जरलाई पनि अब ए यति महँगो भयो भन्ने हुन्छ होला, अब सबै कुरा महँगी नै छ।
होइन सबै मिलाउनु पर्यो अब, कि तेल घटाउनु पर्यो,
अब पेसेन्जर पनि, अब पेसेन्जरहरू पनि कुनै ठाउँमा जब गर्दै हुनुहुन्छ भने उहाँको तलबहरू पनि बढ्नु पऱ्यो।
कामदारको कि त पेट्रोल घट्नु पर्यो, कि त जबमा अब त्यो स्यालेरी बढ्नु पर्यो, खाद्यान्नहरू घट्नु पर्यो कि त होइन।
खाद्यान्न घट्छ, खाद्यान्न नै झन् बढ्छ।
बढ्या बढै बढ्या बढै छ अनि तेलदेखि लिएर सब बढ्या छ क्या, के गर्ने?
तेल बढ्यो भने अनि ढुवानी खर्च बढ्छ, अनि ढुवानी खर्च बढेपछि महँगी भएन।
त्यो त यत्तिकै बढिहाल्छ नि। त्यही त के गर्ने होला यार, सबैजनाले मिलेर के भनौँ है, अब जुलुस निकालौँ। सबैजनाले सक्दो सक्दो सेयर गरेर बालेन शाहलाई पुर्याइदिनु यो भिडियो गाइज। हामी त काठमाडौँमा बस्न नसकिने नै भयो होइन, के गर्ने, जागिर भन्ने त्यही एउटा राइडर जागिर त्यो पनि छैन,
गाइस गाह्रो छ, गाह्रो छ, काठमाडौँ बस्नै गाह्रो छ। त्यही हो गाइस, अब म भोलि चाहिँ के गर्छु भन्ने कुरा छ होइन, भोलि पनि अब भोलि नै थाहा हुन्छ गाइस होइन।
भोलि नै थाहा हुन्छ त।
अब आज त अफलाइन मात्र गरेँ, अफलाइन मात्र के भन्ने, एउटा चाहिँ अनलाइन गरिहालेँ गाइस होइन। त्यही हो, कहिलेकाहीँ समस्या पर्छ, समस्या पर्ने बेला अनलाइन पनि गर्नुपर्ने हुन्छ, खाली खाली आएर बेकारमा के होइन, तेलको पैसा त उठ्यो भन्ने हुन्छ। त्यही हो, thank you so much guys. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। एकदम एकदम भोक लागिरहेछ है, अब के पाकेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने होला कि देखाउँ कि नदेखाउँ
देखाउ यार देखाउ, तिमी त नदेखाइको तिमीलाई पत्दैन त।
हो गाइस। अब के पाकेको छ भन्ने कुरा त हेर्नु पर्यो होइन, नत्र पत्दै पत्दैन। यहाँ टक्क ओहो दाल, यहाँ के रहेछ,
भोटो त छेर्छ भोलि देखाएन भने त टोइलेटमा भोटो टोटो परेको अब सकी नसकी पकाइदिएको।
ओहो ओहो नदेखाउँ पुरै गाइस होइन, पुरै नदेखाउँ के हो भन्ने कुरा कमेन्ट गर्नु होला गाइस। तपाईँहरूले चिन्नुभयो कि भएन कमेन्ट गर्नु होला guys. Bye bye, next guys next भ्लगमा भेटौँला।